नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्ध हासिल गर्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्रज्ञा सभाको उद्घाटन गर्दै भौतिक रूपमा जतिसुकै उन्नत भए पनि सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्ध हासिल गर्न नसक्ने बताएका हुन्। उनले नेपाली पौरख र गौरवभित्र लुकेर बसेका कैयौं प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमतालाई विश्व सामु चिनाउनु पर्ने बताएका छन्। प्रतिष्ठानले आगामी दिनमा पनि प्राज्ञिक अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय निर्माणले देवकोटाप्रति सम्मान हुने उल्लेख गर्दै सभाबाट सांस्कृतिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने निर्णय गर्ने अपेक्षा व्यक्त गरेका छन्।
को माग अनुसार प्राज्ञिक सामग्रीको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरेको जानकारी मैले पाएको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण कार्यको थालनी भएको र यसै वर्ष सम्पन्न गर्ने कुराले उहाँलाई सम्मान हुनुका साथै देवकोटाले नेपाली कला, संस्कृति, भाषा, साहित्य लगायतका क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको कदर र प्रचार हुने नै छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो कार्यकालमा सुधारका काम गरेर देखाउने बताए। उनले पर्यटन क्षेत्रमा पनि सुधारका काम सुरु भइरहेको भन्दै प्राज्ञिक अध्ययन अनुसन्धानका काममा पनि हातेमालो गर्ने जिकिर गरेका छन्।
आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निःशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ।
समारोहमा प्रधानमन्त्री देउवाले बहुप्रतीक्षित लेखक साहित्यकार परिचय पत्र वितरण कार्यको आरम्भ गरेका थिए। उनले पूर्व सदस्य सचिव सत्यमोहन जोशी, कुलपति गंगा प्रसाद उप्रेती, पूर्व कुलपति काइला र पूर्व सदस्य सचिव गीता केसरीलाई परिचय पत्र प्रदान गरी लेखक साहित्यकार परिचय पत्र वितरण गरिएको थियो। लुम्बिनी प्रदेशसभाका एमाले संसदीय दलका नेता शङ्कर पोखरेलले प्रदेशसभा सदस्य अजय साई र विमला कुमारी खत्री ओलीका विषयमा उठेका प्रश्नको निरूपण नभएसम्म संसद चल्न नसक्ने स्पष्ट पारेका छन्। बुटवलमा आइतबार बसेको प्रदेशसभा बैठकमा उनले एमाले कारवाही गरेका दुई सांसदका विषयमा निर्वाचन आयोगले निर्णय नगरेसम्म प्रदेशसभा बैठक चल्न नसक्ने स्पष्ट पारेका हुन्। उनले कानूनको व्याख्या गर्ने अधिकार प्रदेशसभा र सरकारलाई नभएको भन्दै सांसदका विषयमा निर्णय गर्ने अधिकार आयोगलाई रहेको जिकिर गरेका छन्। पोखरेलले आफूहरूले उठाएको विषयलाई प्रदेशसभाले गम्भीर रूपमा नलिएको आरोप लगाए। उनले अहिले प्रदेश सरकारले गरेको बनाएको मन्त्री परिषदमा एमालेका सांसदहरूलाई राखिएको तर्क गरेका छन्। प्रदेश सरकार र प्रदेशसभाले पनि कानून बाहिर गएर काम गरेको भन्दै आफूहरूको असन्तुष्टि रहेको उनले बताए।
सांसद कुन दलको हो भन्ने कुराको निर्धारण गर्ने अधिकार भनेको निर्वाचन आयोगलाई मात्रै छ। निर्वाचन आयोगको विवरण बिनाको चाहिँ तोक्ने खालको काम जुन प्रदेश सभाको तर्फबाट भएको छ त्यो असंवैधानिक र गैरकानुनी छ र त्यसलाई सच्याउनु पर्छ भन्ने खालको मान्यता हाम्रो पार्टीको रहेको छ। यो कुनै दलीय आग्रहको विषय होइन। अहिले पनि प्रदेश सरकार र प्रदेश सभाले जुन प्रकारको सरकार निर्माणको काम सरकारका तर्फबाट भएको छ, मन्त्रीहरू छनौट गर्ने खालको काम भएको छ, कि त दलहरू सरकारमा सामेल भएको देखिनु पर्यो, अर्थात् नेकपा एमाले दल सरकारको गठबन्धनका रूपमा सामेल भएको देखिनु पर्यो, अन्यथा नेकपा एमाले सम्बद्ध व्यक्तिहरू सरकारका सदस्यहरू हुन सक्दैनन्। या त उसले पुष्टि गर्नु पर्यो ती व्यक्तिहरू निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका रूपमा प्रमाणित छन् भन्ने कुरा उसले पुष्टि गर्न सक्नु पर्यो। न निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका सदस्यका रूपमा पुष्टि गर्ने काम नै भएको छ।
सांसद शाहीले आफू स्वतन्त्र राजनैतिक समूहको रहेको र ओलीले आफू तत्कालीन नेकपाबाट निर्वाचित भएको र पार्टी विभाजनपछि नेकपा माओवादी केन्द्र रोजेको बताउँदै आएका छन्। यसअघि पनि एमाले निरन्तर प्रदेशसभा अवरुद्ध गर्दै आएको छ। प्रदेशसभाको अर्को बैठक सोमबारका लागि बोलाइएको छ। सरकारले आइतबारदेखि 12 वर्ष माथिका दीर्घ रोगीलाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। 12 वर्ष माथिका 8 प्रकारका दीर्घ रोग भएका व्यक्तिहरूलाई सरकारले फाइजर खोप लगाउन सुरु गरेको हो। खोप अभियान मङ्सिर 4 गतेसम्म चल्नेछ। खोप लगाउनका लागि सरकारले देशभर 24वटा खोप केन्द्र तोकेको छ। सरकारले कोभ्याक्स सुविधा मार्फत सहयोग स्वरूप प्राप्त भएको फाइजर बायोएनटेक खोप 1,00,630 मात्रा प्राप्त गरेको थियो। खोप सञ्चालन तथा व्यवस्थापनका लागि प्रत्येक खोप केन्द्रमा 2 जना खोप दिने स्वास्थ्य कर्मी, निगरानी तथा व्यवस्थापनका लागि 1 जना चिकित्सक र अस्पतालको तथ्याङ्क हेर्ने व्यक्ति परिचालन गरिएको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मङ्सिर 27 गतेदेखि पुस 4 गतेसम्म दोस्रो डोज खोप दिइनेछ। नेपालले हालसम्म कोभिड विरुद्ध कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप लगाउँदै आएको छ। फाइजरको खोप लगाउन थालिएको यो पहिलो पटक हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक अघि बढाउनका लागि पहल गर्ने बताएका छन्। आइतबार काठमाडौँमा एनआरएनए बेल्जियमद्वारा प्रकाशन गरिएको बेल्जियम दर्पणको विमोचन गर्दै उनले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई पारित गराउन पहल गर्ने बताएका हुन्। उनले गैर आवासीय नेपालीको समस्या समाधानका लागि पनि आफूले पहल गर्ने धारणा व्यक्त गरे। संघलाई कुनै दल विशेषको भातृ संगठनका रूपमा नभई विदेशमा रहेका नेपालीको साझा थलोको रूपमा स्थापित गर्नुपर्ने भन्दै उनले संस्थाको शुद्धिकरणमा भूमिका खेल्न सुझाव दिएका छन्। उनले मुलुकको प्राकृतिक विपद, कोरोना संक्रमण जस्ता कठिनाईको अवस्थादेखि विकास निर्माणमा एनआरएनए बेल्जियमले खेलेको भूमिकाको प्रशंसा गरेका छन्।
तर म त्यो कुरामा सजग छु, सबै दलका नेताहरूले बोल्नु भएको पनि छ। त्यसकारण त्यो यहाँको पनि एउटा अभियान, एउटा सबैको नारा, जुनसुकै उम्मेदवारको म हेर्छु त्यो चाहिँ हामी गराउँछौँ भनेर सबैले भन्नुभएको छ। त्यसकारण चाहिँ यहाँका दलका पनि सबै नेताहरूले गर्छौँ नै भन्नुभएको हुँदाखेरि तर लेख्ने बेला छुटाउनु भएको छ, त्यसलाई समावेश डाक्टर सूर्य पाठकले गर्नुभएको छ, त्यो सफल हुनेछ। र यहाँहरू ढुक्कले चाहिँ त्यो हामी नेपाली भएको आफ्नो पहिचानलाई यसरी राख्न सफल हुनेछौँ।
कार्यक्रममा एनआरएनए बेल्जियमका अध्यक्ष खड्कबहादुर केसीले आफ्नो कार्यकालमा संस्थालाई सामाजिक र परोपकारी संस्थाका रूपमा थप उत्थानशील बनाउने प्रतिबद्धता व्यक्त गरे। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना दिएका छन्। यसअघि सर्वोच्चको गेटमा धरना दिएका बारले आइतबार सर्वोच्चभित्रै धरना दिएको हो। धरना दिने क्रममा केही बेर प्रहरीले रोक्न खोजेको थियो। सो क्रममा केही घाइते समेत भएको बारले जनाएको छ। धरना कार्यक्रममा बारका महासचिव लीलामणि पौडेलले आफूहरूको आन्दोलन बिथोल्न खोजिएको भन्दै यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्ने बताएका छन्। उनले सोमबारबाट सबै आन्दोलन सर्वोच्च केन्द्रित हुने बताए।
आज एकजनालाई बचाउनको लागि यत्र सारा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू, हामी सारा नेपालभरिका कानुन व्यवसायहरूका विरुद्धमा तपाईँहरू प्रयोग नभइदिनुहोस्। यदि त्यसो गर्नुहुन्छ भने तपाईँहरू पनि हाम्रो यही समाजका व्यक्तिहरू हो, तपाईँहरूलाई पनि हामी चिन्दछौँ, तपाईँले पनि हामीलाई चिन्नुहुन्छ। यदि तपाईँले सबै कुरा जानकारी हुँदाहुँदै पनि एकजनाको लागि, एकजना खराबका लागि तपाईँ आफ्नो ज्यानै चाहिँ के छ भने घाउचोट हुने गरी, क्षति हुने गरी हामीलाई चाहिँ धरपकड गर्नुहुन्छ भने यो राम्रो हुँदैन।
त्यस्तै सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले आफूहरूको धैर्यताको बाँध फुट्ने सम्भावना र बढेको चेतावनी दिए। शाक्यले प्रधान न्यायाधीश जबरालाई कुनै पनि भूमिकामा स्वीकार नगर्ने र प्रधान न्यायाधीशलाई सर्वोच्च छिर्ने अधिकार नभएको उल्लेख गरेका छन्। उनले आफूहरूको आन्दोलन ब्याकगियर नभएको आन्दोलन भएको भन्दै आन्दोलनलाई तुहाउन नदिने तर्क गरे।
सर्वोच्च अदालतका दुई ढोका छन्, यो मूल ढोका हो। मूल ढोकामा हामी धरना दिनुको कारण उहाँलाई उताबाट प्रवेश गर्न हामीले अनुमति दिएका होइनौँ। हामी आज अर्को ढोकामा पनि जान आएकै हौँ, तर हामीलाई सर्वोच्च अदालतको यत्रो थुप्रो दङ्गा प्रहरी राखेर हामीलाई रोकिएको छ। यो अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने हाम्रो आज दुई ढोकामा चाहिँ धरना छ, सिम्बोलिक धरना छ र यो धरनालाई तोडेर प्रधान न्यायाधीशले प्रवेश गर्छ भने त्यो हामीले अनुमति दिएर प्रवेश गरेको होइन, उहाँले चोर बाटोबाट जबरजस्ती प्रवेश गरेको हो। यसको कुनै वैधता छैन, यसको कुनै मान्यता छैन, हामीले कुनै किसिमको यसलाई चाहिँ स्वीकार्ने अवस्थामा छैन।
प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले निरन्तर आन्दोलन गरिरहेको छ। बारले आइतबार गरेको प्रदर्शनका क्रममा केही समूहहरूले प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज क्याम्पस अगाडि सत्तारूढ दल निकटका विद्यार्थी संगठनले ग्यास सिलिन्डर बोकेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको राजीनामा माग गरेका छन् भने मलाई किन यति अमूल्य बनायो, गरिब जनताको घरमा म कसरी बल्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि नियन्त्रण गर, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद लगायतका नारा लगाएका थिए। विरोध प्रदर्शनपछि नेपाल एकीकृत समाजवादी निकट अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले निगमको निजी स्वार्थका कारण मूल्यवृद्धि गरेको आरोप लगाए। उनले तत्काल मूल्यवृद्धि फिर्ता लिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै निगमभित्रको भ्रष्टाचारको छानबिन गर्न माग गरेका छन्।
म सम्मानका साथ भन्न चाहन्छु, जनताको चुलो निप्दै गर्दाखेरि, जनताको चाहिँ चौको निप्दै गर्दाखेरि तपाईको कुर्सी हाँसिरहेको छैन, तपाईको कोट हाँसिरहेको छैन, तपाईसँगै भइरहने आर्जु राणाको पनि मन रुएको होला। त्यसो भएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता हुनुपर्छ।
त्यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले पेट्रोलियम पदार्थको मूल्यवृद्धि स्वीकार नभएको भन्दै मूल्यवृद्धि फिर्ता नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिए।
रोजगारी गुमेका लाखौं जनताको रोजगारीको कार्यक्रम खोइ सरकार, आज सरकारले यो दिन सक्न पर्छ। पदार्थमा भएको मूल्य वृद्धि किमर्थ स्वीकार्य छैन। हामी यसको बर्खिलापमा अगाडि बढ्छौँ, बढ्छौँ। जबसम्म यो मूल्य वृद्धि निशर्त खारेज हुँदैन तबसम्म संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्छ। यो कुनै दमन, षड्यन्त्र र कुचेष्टाले रोकिने छैन भन्ने कुरा हामी अब जानकारी गराउन चाहन्छौँ।
नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँले मूल्य वृद्धि गरेको थियो। इक्वेडरको कारागारमा भएको झडपमा परी कम्तीमा 68 जनाको मृत्यु भएको छ। कारागारभित्रकै दुई समूहका बीच भएको झडपका क्रममा उनीहरूको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। कारागारभित्र झण्डै 700 कैदी रहेको जनाइएको छ। यो वर्ष मात्रै इक्वेडरका कारागारहरूभित्र भएका झगडामा झण्डै 300 जना कैदीको मृत्यु भइसकेको छ। अहिलेको झडप भने शुक्रबार साँझ सुरु भएको थियो। झडपलाई नियन्त्रण गर्न कारागारभित्र गएको प्रहरीले बन्दुक, विस्फोटक पदार्थ र धारिला हतियारहरू फेला पारेको थियो। शनिबार पनि विवाद कायम रहेपछि कारागार बाहिर सैनिक परिचालन गरी कारागारलाई बाहिरबाट थप सुरक्षा दिइएको थियो। घटनामा परी अन्य 25 जना घाइते भएको प्रहरीले जनाएको छ। कारागारभित्रको एउटा समूहमा नायकी रिहा भएपछि उनको सट्टामा कसले नेतृत्व गर्ने भन्ने बारेमा सुरु भएको विवादले झडपको रूप लिएको हो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.